चिम्मा अब हजुरको आँखा चिम्मा।
अब दाम्लाले कस्ने हो, बा बल गर्ने हो।
ल ल है, 1 2 3। समयमा अब आँखा चिम्मा गर्नु। बाबा यहीँ छ ल।
पर्दैन चिम्मा गर्नु, कपाल यता आउँछ।
कपाल काटेको चाहिँ नहेर्नु ल, सबै यता जानुस् ल।
थाप्नुपर्छ
यता आउने, यता आउने, मसँग त मान्दैन हौ।
रोटी झुन्डाइदिउँ अब कानमा एक एउटा।
ल कानमा रोटी।
के भएको हौ?
छोरीले कहाँ दिनु त त्यो छोरी,
कान छेडेको छैन क्या नानीको?
हजुर
त्यो दिनु, त्यो
कान छेडेको छैन नि?
छेडिएन होला हौ।
छेडेको छ जस्तो छैन।
छेडेको यहीँ
छेडे
मेसिन दिन्छु।
बुझिगयो नि।
ब्लेड लाउने भने होइन त।
होइन पछि यता साइडमा पो त ब्लेड त
हो त्यसरी
ठुलो भयो।
उता उहाँ चाहिँ निस्कियोस् न, उहाँ माथि। हो त्यसरी दुईवटा उहाँ चाहिँ निस्कियोस्, अरू त अब एकछिनमा झरिहाल्ला।
ल
यता यसले कपाल
कपालको लागि
थाप्नु पर्छ क्या।
समयको कानमा रोटी चाहिँ अड्किनु कि।
हातमा ले, हातमा, हातमा।
अब ल,
यो रोटी खानु मिल्दैन फेरि।
अब हातमा राख्दा हुन्छ। ल यो अहिले खाना हुँदैन, यो हातमा राख्नु ल।
अर्को थर चाहिन्छ नि त खाने त, अहिले खाँदै गरेको।
छ नि यहाँ ल्याएको छु क्या।
ल
यसरी कि कसरी काट्दै ल्याउँदै यहाँ राख्ने अनि छोपिहाल्ने कि
ल ल पर्दैन, धेरै खाँदिनँ,
उहिलेको मान्छे त यसो एउटा ठरमा यसो काट्यो अनि फेरि छोपो गर्छ
यो पातलो नलाउँदा पनि हुन्छ
जिरोमा हालिदिउँ, जिरोमै
जिरोमै हुन्छ कि
क्या, जिरोमा
हुने गर्नुपर्छ,
नराख्नु।
पुरै ऊ कोइले नै बनाउनु।
अँ
खुलै बनाउनुपर्छ नि त।
होइन? हो त, यसपालि त सक्नु।
यताबाट यताबाट गर्नु,
खै नानीलाई रोटी
बिस्तारै गर।
सुगालाई
दिउँ न यो अगाडि।
काट्दैन त अनि, काट्नु त
उल्टो भएन,
उल्टो पनि हुन्छ, सुल्टो पनि काट्छ, काट्नु त।
काट्दै तलबाट यस्तो सोइसो
तलबाट। ल हेमराज काट्नु त।
त्यो ल त
ल हेमराज, ल मामाको पाला, अर्को मामाको। सम्यम तपाईँ ज्ञानी हुनु, अबदेखि तपाईँको बुद्धि आउँछ।
अगाडि रोटी दिउँ नानीलाई, खै नानीको रोटी कता छ? र त्यो अगाडि उहाँ राखिदिनु क्या,
दुखो
लगिसकेको छ।
अनि त्यो त कानको पो त कानको।
कपाल कपाल पस्छ।
ल ल ल ल ल ल कपाल याद गर्नु पऱ्यो नि त होइन।
अब त्यो ल्याएको रोटी के गर्नु त?
कपाल त झर्छ त।
खै के के गर्नु हो यो छाडाले के के गर्दैछ।
यता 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 भ्यान्टी भ्यान्टी।
मान्दैन मसँग।
कपाल कता हो कता?
ल कता? आहा, यो क्या हो त यो? के ढेँडो?
खोइ बाबुजी, बाबुजी
भित्र छ
ढेँडो छ्या, नखानु त्यो, छि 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 छि, नखानु त्यो त।
राम्रो काट्दो रहेछ नि।
यो टुपी त राख्नु पर्थ्यो कि के भन्ने होइन।
काट्थ्यो त।
ए टोपीहरू राख्नु पर्थ्यो।
ल बत्ती मर्छ होइन अनि।
रातो त ए फेदरमा झन् नकाट्दो रहेछ, नकाटिदियो नि त भइगयो।
उता मासु काट्छ अलिक ठाडो ठाडो
म गरौँ, अब गर्दा हुन्छ होला नि मैले।
हुन्छ।
ठाडो ठाडो
हुन्छ।
हुन्छ अब त जसले भए पनि
यो लाइटर यहाँ छ है। कपाल कता राख्नु
छोरी नगर्नु त्यसरी, त्यसरी नगर्नु।
संयमजी?
यहाँ छ लिनु, ए लिनु, त्यसरी नगर्नु।
बाबाले कपाल काट्दैछ ल छोरो।
मिल्दैन, मिल्दैन त्यसो गर्नु।
दाउरा चाहिँ कता छ हौ बोल्ने खालको?
त्यति गरेर यो टोपी लगाएर अनि लुगा खोलिदिने।
त्यहाँ हेर्नु त त्यहाँ पर क्यामेरामा
त्यो
दाउरा कति छ बारीभरि दाउरै छ।
अहिले लगाएको लुगा खोलिदिनु।
ए
पहिले टोपी लगाएर लुगा खोलिदिनु, म जान्छु ल।
दाउराले खाँचो छैन, बाल्नु चाहिँ पाएको छैन।
है हेमे गणेश, यो केस काटिसकेपछि पहिले टोपी लगाइदिनु, अनि त्यहाँबाट लुगा खोलिदिनु, अनि दौरा सुरुवाल लगाइदिनु, अनि चिटिक्क पारेर
जङ्गलको छेउमा बसेर
यो त मेसिनको त चार्जै सकिला।
ल्याउनु।
जाँच गर्नु पर्थ्यो।
जाडोमा कहाँ छिटो नुहाउनु? जाडोमा त कमसेकम 15 दिनमा एकचोटि छिटो भनेको।
यता गर्नु त समय कपाल।
सिलाङमा जाम चाहिँ रोग हुन्छ चर्कै। खै केस कहाँ जम्मा भयो?
दाउरा त नलागे लिएर
नदेखाउनु भने आने, अब भनाइ त्यसरी हो नि, अब के देखे पनि के होला त?
मैले चाहिँ देखेको एउटा कपाल चट्ट काटेर पिपलको पातमा हालेर लुकाउने, अनि अरू चाहिँ देखाउँदा नि हुने।
ए मेन चाहिँ अलिकति काटेको थियो होला, सबै त काट्नु पर्दैन थियो होला।
देख्नु र नदेख्नुमा चाहिँ क्या।
काट्नु होइन क्या, त्यो लुकाउनु पर्दैन थियो होला भनेको।
त्यस पछाडि चाहिँ अरू लुकाउनु नपर्ने, एउटा चाहिँ लुकाउनु पर्ने।
अलिकति एकपल्ट काटेपछि
अनि यो
लु लु त्यो गर्नु नि त पुनमजी।
कपाल नि यहाँ नस्पति रुममा राखिदिने।
सुरुमा काटेको राखेन बरको पातमा।
यहाँ के के गरिदियो गरिदियो नि अब।
यहीँ छ छन् चाहिँ अब राख्दा हुन्छ होला त।
भन्ज्याङमा छ त बर्को उहाँलाई।
त्यहीँ ल्याएको छ त बरको पात।
ल्याएको छ त।
त्यहीँ अलिकति लुकाउने, अरू चाहिँ अनि नलुकाउनु।
उता रुखमा राखिदिने अनि यो उसमै त्यही उसमै लुगामा कपाल।
अब उयो राखिएन। हजुर, आँखामा एक आँखाको त्यो सफा गरिदिनु। आँखा नखोल्नु ल।
झन्
आँखा नखोल्नु।
आँखा चिम्मा गर्ने।
है।
आँखा चिम्मा गर्ने।
आँखा चिम्मा गर्नु, अलिकति अगाडिको कपाल छोडिदिनु है।
उता पत्तामा राख न, उता पातमा के पेडालको। आउन।
भइहाल्छ नि, के बस्छ यहाँ।
आमा कति जानुभयो? अलिकति कपाल राख्नुपर्छ भन्नुभयो जस्तो लाग्थ्यो। खै सम्म निहुरिनु त थोरै, म स्टाइल दामी बनाइदिन्छु। रोनाल्डो जस्तो गरिदिने कि मेसी जस्तो छ म्याम?
संयम भान्जाको क्षेवर।
ल खोइ।
हो त्यसले।
कता गयो चप्पल? ल तल चप्पल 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 चप्पल। अब यस्तो गर्ने पहिला। भान्जीले जिस्काइरहेछ हौ सम्मलाई आधामा।
म टिका लाउनु।
ल।
पूर्णम कता गयो? हँ?
लगाएको।
आइज न त पनि, तँ यहाँ आइज त।
अघि लाउनु पर्ने त आमाले।
होइन।
लगाइसक्यो।
आमा बाबालाई एकै ठाउँ राख्ने, टिका लगाइदिने कि एकताल। बस्नु त।
म पनि बस्नु।
होइन, कहाँ बस्छ म?
एक ताल।
पढ्नु एकछिन बुवा, बुवा एकछिन।
अथवा होइन, पढ्नु राम्रो, जागिर खानु बेसरी र मलाई पनि अलिअलि 5-10 रुपियाँ दिनु है।
ठुलो के भन्छ अफिसको हाकिम हुने है सम्यम त।
ल आशिष खै थापेको, आशिष थाप्नु हो।
थाप्नु पर्छ सम्यम दुई हातले।
नानीले।
ल।
लो।
खोइ जु गर्नुभएको बाजुलाई।
नमस्कार।
हिरो।
Hero number 1।
बाबा छोरा, बाबा यति राम्रो छोरो, म नि
तपाईँको बडा आउनु भएको, छिटो हिँड्नु छिटो हिँड्नु ल।
हेर आउनु न।
बाबालाई पनि बडा आएको छ। चिनेको क्या उसले त नाम चाहिँ।
बडा आएछ।
चिन्छ त अहिले त।
मम्मीलाई चाहिँ मलाई चाहिँ उसको बडा अरे म।
सम्यम तपाईँ चाहिँ यति राम्रो।
लाउने काम पनि सुरु भइसक्यो।
आउनु है।
यहाँ रसम चाहिँ सक्दै।
भोक लागिसक्यो त अनि, भोक लागिसक्यो नि त।
हामी त
सोइलामेहरू के भएको यस्तो?
किन?
भाग भाग र भुक भुक, पाक पाक र पुक पुक।
कहिले?
राम्रैको ढेँडो टाँसेको त के हौ?
त्यस्तै होला।
पहिले पहिले ढेँडो खान्थ्यो।
के को पहिले पहिले, आजभोलि नै खान्छ।
पहिले पहिले ढेँडो खान्थ्यो, अनि सबै अचेल लाग्नु थालेछ बोसो त।
ढोक्नु है सम्यम, यो गर्नुपर्छ।
त्यो मानि।
यो पनि समय राख्नु।
लु फोटो खिच।
खानेकुरा तयारी नै गर्दैछ।
हुन्छ, हल्का हल्का भयो भने त फेरि। ल, ठुलो मम्मीको आशीर्वाद लागोस् संयमलाई, ठुलो ठुलो ज्ञानी असल मान्छे बन्नुहोस्। आजबाट त संयमको बुद्धि आउँछ नि त आजबाट त।
पैसा थाप्ने, नमस्कार गर्ने।
खोइ नमस्कार। Okay, very good.
यता केटाकेटीले मोबाइल चलाउनु जान्छ, त्यो ठुलो मोबाइल म जान्दिनँ।
बानी हो, म त सानो जानु छोडिसकेको छु।
ठुलो म जान्दिनँ, कता यता पनि घुमाउँछ उता पनि घुमाउँछ।
केटाकेटी त्यस्तै हो।
अनि मलाई मिलिक्क हेऱ्यो, त्यो चलेको चाहिँ मलाई मिलिक्क हेऱ्यो, हाँस्छ त। भनौँ पेटैमा जानेर जन्मिन्छ क्या हो भने।
पानी भनेपछि फेरि अलिअलि खेल्नु।
ल नमस्कार गर्नुभएको।
ल Samyam, what are you doing?
एउटा घरमा खायो, बेलुका
बस्नु न राम्रोसँग।
पालो पालो।
धेरै नरिउरिनु सम्यम, धेरै ननिउरिनु क्या।
रोटी चाहिँ त्यो ढुङ्गी बनाउँछ नि, त्यस्तै बनाउँछ। घिउ छिटे परेको।
ल।
अन्त तरकारीहरू हरेक हरेक बनाउँछ, त्यही जाडो कि चल्दैन। त्यही मात्रै माछा मासु खाँदैन।
त के पनि ल्याइन आमाले।
आशीर्वाद मात्रै दिनुभयो हुन्छ भन्नु सम्यम।
अब टिका यसो चार्दैन।
ल, नानीलाई जस्तो सित छ त्यस्तै पुग्नु है।
हस् भन्नु सम्यम।
ल।
स्नफ।
रमिता ठुली मामीको अरे है। ल।
हेर्नु कत्रो कत्रो पैसा दिनुभएको।
म त धेरै धेरै दिन्छु झन्। खोइ अलि सिधा यसरी, सिधा यसरी।
ठाडो हेर्नु, ठाडो।
राम्रो पढ्नु है।
हस् सम्यम भन्नु त। त्यतिको लागि पढाइको लागि त ठाउँ सार्न गएको छ।
ल ल ल।
जाडोमा को सामान धोइबस्छ?
यता सुन, त्यो ठुलो मम्मीको साग चाहिँ
भाउजू र बुहारी।
भाउजू नानीलाई भात खुवाउनु हुँदैछ अनि आउनु हुने अरे।
माग।
ए मलाई भन्नुभएको?
साइलोको कति वर्षपछि आएको अरे साइलम? अस्ति जोडेर, अस्ति जोडेर त्योभन्दा अगाडि।
आएको।
त्योभन्दा कति वर्षमा आएको?
लगभग 6 वर्ष पछाडि होला।
हँ?
6 वर्ष ओभर बढी भयो। 6 वर्ष पोहोरको दसैँमा आएको। ए कति वर्षको दसैँमा आएको, फेरि कति वर्ष दसैँमा आएको, गएको अनि आएको थिएँ।
अब केटो फेरि अब आज गएपछि फेरि त्यही 5-6 वर्ष होला।
आज जाँदैन, अलिक भोलि पर्सि जान्छु।
यसपालि त यसपालि त टिको लायो हो केटोलाई।
5-6 वर्ष बस्छु।
हो।
अनि छोराले
लायो लाउनु त।
यता हेर्न यो
छोराले बिहे गर्ने बेलामा आउनुहुने क्या हो?
होइन,
छोरा हुन्छ कि छोरी हुन्छ?
छोरा भन्न।
छोरै भनेको सुरुमा त मुखबाट छोरै निस्क्यो।
हो र?
अँ।
तागत आउँछ अलिक, रसहरू अलिक मजाले पिउनु।
खसीको यहाँ छ, यहाँ।
भन्ज्याङको चाम्लोङमाहरू आएको थिएन होइन?
तल्लो घरको एक घर चाहिँ आउनु अरू बाँकी छ।
नानु पुग्छ, खाँदैन? म नखाने के?
त्यो चाम्लोङमाहरू ए
दाल बनाएको मात्रै छ है।
लिम्बुनी होइन, के भन्नु,
झोलमा
के के खानु होला हौ?
तल्लो घरको बाटो छेउको।
झोलमा अघि भन्दैन त।
बाटो माथिको घर।
माकुमै कुन को खाने भनेर थोरै थोरै।
यहाँ धेरै आइटम छ।
खानामा चाहिँ बल गर्नुपर्छ।
सबै पुग्यो भाउजू।
भएछ, यो पनि खानै हो त नानी।
दाजु रेकर्ड गरे गरेको मजा भएको छ है।
होइन, अब खानपानमा खानुपर्छ नि।
पछि तेरो बिहेमा, त्यो बिहेमा अरे बिहे गरेर गइसके पछाडि यो फोटो भिडियो हालिदिनुपर्छ कि यसरी खान्थ्यो भनेर।
खान्छु भनेर
ज्वाइँलाई पठाइदिनु कि कसलाई?
पछि बिहे गरेर गएपछि हुन्छ भनेर होइन हौ।
खान्छु भनेर।
ठुलो मम्मी नखानु हुने होला, उ त्यो झिकेर खाइदिन्छ
के म त नखाने बोकु।
म यति चाहिँ बिस्तारो।
सानो भएन।